बुझ्यो?
क्विटिङ। Yes sir.
हो, सिक्दा सिक्दै कुनै पनि काम सिक्दा सिक्दै बिचमै छोडिदिन्छ नि त, त्यसलाई भन्छ क्विटिङ भन्छ।
यसमा क्विटिङ।
Quitting is the only real failure. कुनै पनि काम मानिसहरू गरिरहेको छ अनि बिचमा छोडिदिन्छ, क्विट गरिदिन्छ, त्यो भनेको वास्तवमा रियल असफलता हो, फेलुअर हो। हामीलाई चाहिँ केही चाहिँ फ्लुएन्सीलाई आफूभित्र कसरी फ्लुएन्सी ल्याउने भन्ने यहाँ केही आइडियाहरू दिएको छ, यहाँ हामी यसलाई बुझ्छौँ। Don't fear mistakes. गल्तीबाट डराउनु हुँदैन। डोन्ट भनेको हुँदैन, फियर भनेको डर, डराउनु, मिस्टेक्स भनेको गल्तीबाट, गल्तीहरूबाट डराउनु हुँदैन। Mistakes are proof that you are learning. Mistakes नै त्यो प्रमाण हो, प्रुफ भनेको प्रमाण हो, सबुत हो, जसले के भन्छ कि तपाईँ सिकिरहनु भएको छ। टेल सिम्पल स्टोरिज, साधारण कथाहरू चाहिँ भन्नुहोस्। Start with small stories, सानो कथाबाट, स्टोरिजबाट सुरु गर्नुहोस्। फ्रम your daily life, तपाईँको डेली लाइफबाट, तपाईँको डेली लाइफबाट स्टार्ट गर्नु पर्यो। From your daily life, tell simple stories. Next भन्नुपर्दा आस्क एन्ड एन्सर क्वेसन्स, सोध्नुहोस् र प्रश्नको उत्तर दिनुहोस्। आस्क your self question, तपाईँ आफैसँग के गर्नु त क्वेसन सोध्नुहोस्। एन्ड एन्सर देम, अनि आफैले के गर्नु त एन्सर पनि दिनुहोस्। ठिक छ। अर्को छ don't panic, keep going. Panic मतलब थाहा छ? प्यानिक भन्नुपर्दा प्यानिकको मतलब हुन्छ हतार नगर्नु, हताशमा नआउनु, हताशमा नआउनु, अगाडि बढिरहनु, प्यानिक हुनु पर्दैन। ठिक छ। There will be tough days, दिन चाहिँ कठिन हुन्छ, गाह्रो हुन्छ।
हो।
गो ब्याक टु बेसिक्स, सबभन्दा पहिला आधारभूतमा जुन सानो सानो कुराहरू छ त्यसमा हामीलाई त्यहाँबाट सुरु गर्नुपर्छ। लिसन मोर, बढी सुन्नु पर्यो। स्पिक स्मल, अलिकति के गर्नुपर्छ त बोल्नुपर्छ, बढी सुन्नुपर्छ। एन्ड नेभर क्विट, कहिले पनि चाहिँ क्विट गर्नु पर्दैन, छोड्नु पर्दैन। यहाँ छ क्विट छ, के छ त क्विट छ।
क्युट।
स्पेलिङ यहाँ हेर त क्युयुआई छ नि त, क्युयुआई।
हो।
क्युयुआई को मतलब भयो क्विट भनेको छोड्नु, क्विट भनेको
छोड्नु।
छोड्नु। हामी योभन्दा पहिला पढेको थियो क्युयुआइइटी, क्विट भनेको के भयो त? यो क्विट भयो, त्यो क्विट भयो। क्विट भनेको शान्त रहनु, ठिक छ, चुप लाग्नु हो।
हो।
यो चाहिँ क्विट भनेको छोड्नु हो। ओके, कहिले पनि हामीले हार मान्नु हुँदैन भनेर यो सिकाइरहेको छ। यहाँ दिएको छ नेपालीमा पनि यहाँ छ, इङ्ग्लिस सिक्नु भनेको केवल शब्द र वाक्य सिक्नु होइन। Learning English is not only learning words and sentences. यो आफ्नो आत्मविश्वास बढाउने हो। It is to build your confidence, आफ्नो विचार व्यक्त गर्ने, and to express your thought, र आफ्ना सपनालाई पुरा गर्ने यात्रा हो। And it is also journey to fulfill your dream. तपाईँ सक्षम हुनुहुन्छ, you are able, you are capable. म तपाईँको साथमा छु, I am with you, I'm with you. यो भन्नुपर्दा नेपालीमा पनि दिएको छ।
नेक्स्ट यहाँ छ, हामी चाहिँ आज सही उच्चारणको साथमा, प्रोनाउन्सिएसन, करेक्ट प्रोनाउन्सिएसनको साथमा चाहिँ हामी आज चाहिँ 8-10 वटा वर्ड्सहरू, डिफिकल्ट वर्ड्सहरू हामी याद गर्छौँ, बुझ्छौँ। यहाँ छ JUDGEMENT, judgement. यहाँ स्पेलिङ मिस्टेक भइसकेको छ जजमेन्टको। यहाँ हेरिरहेछौ जजमेन्ट? हेलो, हेरिरहेको छौ?
हो सर।
यसमा स्पेलिङ के मिस्टेक भएछ भन त?
JUJE JU।
GEMENT।
GE हुन्छ, तर जी को पछि ई छैन, त्यही ई छुटेको छ, ठिक छ? जजमेन्ट भन्नुको मतलब यसलाई प्रोनाउन्सिएसन कसरी गर्ने हो? जज प्लस मेन्ट, जज प्लस मेन्ट, जजमेन्ट भयो, ठिक छ? जज प्लस मेन्ट के भयो त? जजमेन्ट भयो। जजमेन्टको मतलब हुन्छ मूल्याङ्कन गर्नु, निर्णय गर्नु, न्याय दिनु, बुझ्यो नि त? हो। जजले के गर्छ? जज, न्यायाधीश भनेको इङ्ग्लिसमा जज हुन्छ। न्यायाधीश भनेको इङ्ग्लिसमा के हुन्छ त? जज हुन्छ। JUDGE, जज। यो न्यायाधीश भयो। न्यायाधीशले के गर्छ त? जजमेन्ट गर्छ। कसले जजमेन्ट गर्छ त? न्यायाधीशले गर्छ। बुझ्यो?
हो।
जजमेन्ट कसले गर्यो त यहाँ? जजले गर्यो। JUDGE judgement, JUDGEMENT judgement भयो, ठिक छ? बुझिरहेछौ? नेक्स्ट छ इन प्लस करेज। हामी अगाडि पढेको थियो करेज। करेजको स्पेलिङ के थियो? COURAGE, सही छ यो। अनि यसमा के लगायो त? इएन लगाइदियो, इएन लगाइदियो नि। अब इएन यसमा एड भयो भने इनकरेज भयो। के भयो त? इनकरेज। इनकरेजको मतलब हुन्छ प्रोत्साहन दिनु, उत्साहित गर्नु। कोही मान्छे अलिकति सिकिरहेको छ, पछाडि भइरहेछ नि त, उसलाई प्रेरणा दिनुलाई के भन्छ त? मोटिभेट गर्नुलाई के भन्छ त? इन्करेज भन्छ। के भन्छ त? इन्करेज भन्छ। बुझ्यो? हो। नेक्स्ट हाम्रो छ, नेक्स्ट के छ? नेक्स्ट भनेको mind plus set, mind plus set. Mind सेटको मतलब हुन्छ मानसिकता। के हो त? मानसिकता। जस्तो कि हाम्रो मानसिकता कस्तो हो? सिक्ने हो, नसिक्ने हो, हो कि न? यो मानसिकता भयो। फरक फरक व्यक्तिको फरक फरक मानसिकता हुन्छ। ओके। त्यसपछि हाम्रो छ flu plus ency, fluency, fluency. फ्लुएन्सीको मतलब के हुन्छ त? यो कति पटक आएको होला तिमीलाई थाहा छ? 10 चोटि आई भनिसकेको होला। FLUENCY, fluency भन्नुपर्दा धारा प्रवाह बोल्ने क्षमता, धारा प्रवाह बोल्ने क्षमता। त्यसपछि छ कन्फिडेन्स, CONFIDENC, confidence, आत्मविश्वास।
आत्मविश्वास।
त्यसपछि छ पावरफुल।
धारा धारा प्रवाह बोल्ने क्षमताको अर्थ के हुन्छ?
शक्तिशाली।
धारा प्रवाह बोल्ने क्षमताको मतलब मानौ तिमी इङ्ग्लिस सिकिरहेको छौ, इङ्ग्लिस 100% तिमी कन्फिडेन्सले बोल्छौ, क्ल्यारिटीले बोल्छौ, स्पष्ट बोल्छौ भने त्यो फ्लुएन्ट भयो। के भयो त? फ्लुएन्सी भयो, धारा प्रवाह बोल्ने क्षमता भयो। तर तिमी इङ्ग्लिस सिकिरहेको छौ तर तिमी राम्रोसँग बोल्न सक्दैनौ भने त्यो फ्लुएन्टी भएन, फ्लुएन्सी भएन। बुझ्यौ?
Yes sir.
Powerful, powerful, यसमा तीनवटा सिलेबस छ। पावरफुलको मतलब हुन्छ शक्तिशाली, ठिक छ? नेक्स्ट छ ह्याबिट। ह्याबिट भनेको नेपालीमा बानी भयो, आदत भयो। त्यसै गरी pro plus cess, process. Process भनेको प्रक्रिया। त्यसपछि के छ? अचिभ। अचिभ, ACHIEVE, achieve भनेको प्राप्त गर्नु, सफलता हासिल गर्नु। अचिभ भनेको सफलता हासिल गर्नु, ठिक छ? अचिभ भनेको सफलता हासिल गर्नु अथवा कुनै पनि कुरा प्राप्त गर्नु, कुनै पनि कुरा प्राप्त गर्नु, त्यसलाई हामी भन्छौँ अचिभ भन्छौँ, ठिक छ?
प्राप्त गर्नु।
प्राप्त भन्नुपर्दा त्यसले कुनै पनि कुराले उसलाई पायो, ठिक छ?
अचिभ। हो।
नेक्स्ट हाम्रो इम्प्रुभ।
हो।
इम्प्रुभ, इम्प्रुभ भन्नुपर्दा हामी बिस्तारै बिस्तारै पढ्छौँ भनेको सुधार हुन्छ।
सुधार।
के हुन्छ त? सुधार हुन्छ। के हुन्छ?
सुधार
सुधार हुन्छ।
सुधार हुन्छ।
हो, सुधार बुझ्नुहुन्छ? सुधार बुझ्छ कि बुझ्दैनौ? सुधार बुझ्छौ?
हो।
हो, सुधार हुनुलाई इम्प्रुभ भन्छ। बुझ्यौ?
हो।
हो। यो 10वटा, 2 4 6 8 10वटा वर्ड्सहरू छ, याद गर्छौ कि नै?
हो।
याद गर्नुपर्छ भाइ, याद नगरिकन सिक्दै सिक्दैनौ। ल, यहाँ छ तिम्रो प्लान पनि यहाँ दिएको छ। सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा यहाँ बुझ्नुपर्छ। If you want to learn English, if you want to speak English, you have to give your time. तपाईहरुलाई के दिनुपर्छ? First of all you need to give your time, otherwise you will not understand, you will not able to speak English. So we can see here study plan. First of all, listen to English 15 minutes. Listen to English 15 minutes. You have to start listening English. Otherwise, you will not able to speak English, because listening makes your brain to clarify that you are able to observe, you are able to catch the words, you are able to pronounce the words correctly. So first of all, you need to listen to English minimum 50 minutes a day. Okay? So you need to start before speaking English, you need to start listening English minimum 50 minutes per day. This is your first study plan. After that, speak small sentences. After listening, next plan is to speak small sentences 10 minutes. You must give your times. Each and every person have same 24 hours. You have to bring nearly about only 1 hour and distribute in many parts, like listening 15 minutes, speaking 10 minutes only. You need to practice with your friends. We have already described, we have already talked in this topic, like with a small sentences. For example, I go to school, start with this. I woke up at 5 a.m. in the morning. I brushed my teeth. I washed my face. You have to start with simple, small sentences. Next, tell a short story. Tell a short story which must be nearly or about 10 minutes. Ask and answer question. This is also for 10 minutes. If you have any friends, you can ask simple question. How, like whenever you meet your friends, what do you ask first of all? You greet, good morning, good afternoon. Then after you ask their information, how are you? Okay. Next is learn 5 new words daily. You all are learning every day 8 to 10 words daily. So here's consistency today, fluency tomorrow. You must remember these things. If you continue these 5 things daily, you can able to speak English.
Okay, for your better understanding I will translate it into Nepali. यहाँ चाहिँ 10वटा, सरी, 5वटा चाहिँ स्टडी प्लान कसरी पढ्ने भनेर यहाँ चाहिँ दिएको छ।
अरे लाल
सबभन्दा पहिला चाहिँ कम्तीमा 15 मिनट चाहिँ के गर्नु पर्यो त? इङ्ग्लिस सुन्नु पर्यो। त्यसपछि सानो सानो सेन्टेन्सेसहरू 10 मिनटसम्म बोल्नु पर्यो। त्यसपछि सानो स्टोरी एउटा 10 मिनटसम्म बोल्नु पर्यो। त्यसपछि एन्सर क्वेसन 10 मिनटसम्म सोध्नु पर्यो, आस्क भनेको सोध्नु। त्यसपछि हरेक दिन कम्तीमा 5वटा नयाँ नयाँ शब्दहरू के गर्नु पर्यो? सिक्नु पर्यो। यो चाहिँ प्लान हुनुपर्छ, बुझ्यौ? This is your study plan. Okay, quitting means के हुन्छ? What does quitting means? Quitting means के हुन्छ?
सर राम्रोसँग।
क्विटिङको मतलब के हुन्छ भाइ?
हेलो।
हेलो, क्विटिङ मिन्स के हुन्छ यहाँ भन न। क्विटिङ मिन्स के हुन्छ? क्विटिङ भनेको कुनै पनि काम गरिरहेको छ भने त्यसलाई छाड्नु, छोड्नु, त्यसलाई भन्छ क्विटिङ गर्नु, क्विट गर्नु, ठिक छ? फेलुअर भनेको असफलता। के भयो त? असफलता भयो। के भयो त? फेलुअर भनेको असफलता भयो। ओके, असफलता। क्विटिङ भनेको छोड्नु। अरू केही यसबाट सोध्नु पर्ने छ? ल, यो चाहिँ तिमीहरू एकजना चाहिँ पढ त, यो रिडिङ गर त। यो 10वटा सेन्टेन्सेसहरू छ नि त, 10वटा, सरी, वर्ड्सहरू छ नि त, 10वटा वर्ड्सहरू छ नि त यहाँ। पढ त भाइ एकजना, तबरेज पढ त तिमी। जजमेन्ट एकचोटि सर र फास्ट रिडिङ गर त। Judgment, encourage, mindset, fluency, confidence, powerful, habit, process, achieve, improve. Reading गर त कम्ती फास्ट फास्ट। हेलो, सुनिरहेछ भाइ?
सर।
गर न कम्तीमा एकचोटि प्रोनाउन्स गर त।
Judgment, encourage, mindset, fluency, confidence, powerful habit, process, achieve, improve.
अरूजना गर त एकजना, अर्को अर्कोजना हिमांशु भाइ गर त।
Judgment, encouragement, mind, full
mindset हो, माइन्डसेट।
Mindset, full points, confidence, powerful.
भाइ, फ्लुएन्सी हो। कति पटक ए Fluency पहिला भन त, फ्लुएन्सी, फ्लुएन्सी हो।
Fluency, confidence, powerful habit, process,
achieve.
Achieve, improve.
ठिक छ, अरूजना पढ त एकजना।
Judgment, encourage, mindset, fluency, confidence, powerful.
Okay okay okay. ल, यसको स्पेलिङ पनि याद गर्नुपर्छ। के गर्नु पर्यो त अब? स्पेलिङ सहित याद गर्नु पर्यो। ओके,
Spelling.
ठिक छ, बुझिरहेछौ? हेलो,
हो।
हो सर।
स्पेलिङ पनि याद गर्नु। जस्तो कि जेयुडी यहाँ स्पेलिङ मिस्टेक भएको छ नि त, जजमेन्टको सही स्पेलिङ गर्नु पर्यो, याद पनि गर्नु पर्यो। यहाँ छ don't fear mistakes, कहिले पनि डराउनु पर्दैन, हो किन?
डरबाट, गल्तीबाट डराउनु हुँदैन, ठिक छ? ओके, ल म चाहिँ क्लासलाई इन्ड गर्छु, एउटा इम्पोर्टेन्ट कल पनि आइरहेछ, ठिक छ? म बाँकी नोट्स यो पठाइदिन्छु। ओके।